मेरो बन्द भएको ढोका मेरो निम्ति प्रभुले खोल्दै हुनुहुन्छ। आज म तपाईँको जीवनको कुरा गर्दैछु, मेरो जीवनको कुरा गर्दैछु। मेरो निम्ति ढोकालाई प्रभुले खोल्दै हुनुहुन्छ। जुन प्रकारले म सेवकाई गर्दैछु, म यत्तिकै यही लेभलमा रहिरहँदिनँ। मेरो निम्ति खोलेको ढोका चाहिँ ठुलो छ। मेरो निम्ति खोलेको सेवकाई चाहिँ अब शक्तिशाली छ। किनभने जुन आयाम चाहिँ अब खोलिँदैछ, त्यो आयाम चाहिँ नि मैले त्यो कुरा चाहिँ पस्छु, त्यो कुरा चाहिँ म पोजेस गर्छु। किन भन्नुहोस्, मेरो जीवनमा राखेको त्यो दैलो अब खोलिसकेको छ। कराएर आमेन भन्नुहोस् न। तपाईँको जीवन चाहिँ त्यही लेभलमा, त्यही कुरामा अब प्रभुले राख्नुहुन्न। किनभने पावललाई जसरी त्रोआसबाट नि ढोका खोलेको पावलले जब देख्यो, थाहा पायो, यो मान्छे नि अगाडि बढ्न सुरु भयो। आज तपाईँको जीवनमा नि त्यो समय तपाईँले थाहा पाउनुपर्छ, सहरहरूको ढोका खोलिसकेको छ। आमेन, आमेन। सहरहरूको ढोका खोलिसकेको छ, सहरहरूको ढोका खोलिसकेको छ, सहरहरूको ढोका खोलिसकेको छ। तर तपाईँले नि ध्यान नदिँदाखेरि नि त्यो कुरा तपाईँले देख्नै सक्नु भएको छैन। तर यदि तपाईँले हेर्नुभयो भने चाहिँ नि त्यस्तो कडा दैलो, त्यस्तो ताला लागेको कसले हो, कसले नि खोलिसक्यो। यदि तपाईँले त्यो ढोकालाई सधैँ नै हेरिरहनु भयो भने मात्र तपाईँले बुझ्न थाल्नुहुन्छ अनि तपाईँले भन्नुहुन्छ, ए बन्द भएको कुरा चाहिँ वास्तवमा खोलिसकेछ।